ल ल ल, आज हामी गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11A को क्वेसन नम्बर 2 इभ्यालुएटको II integration of x minus b divided by x को होल स्क्वायर dx। यो क्वेसनलाई कसरी गर्ने हेरौँ है त। सो हामीसँग क्वेसन यो छ र फर्मुलाहरू यो छ। अब बुझ्नुपर्ने कुरा फेरि पनि बुझौँ। अब यहाँ हामीलाई एउटा सर्टेन ब्राकेटको होल स्क्वायर छ भने अथवा होल पावरमा केही छ भने लाइकली सल्युसन चाहिँ यहाँबाट आउन सक्छ यो फर्मुला युज गरेर। भने एएक्स प्लस बीको पावर एन, किन यसमा नि ब्राकेट छ, पावरमा एन छ। सो यो पोलिनोमियल इक्वेसनको लागि यो फर्मुला युज गर्नु मिल्नु सक्छ। अब यो मिल्छ कि मिल्दैन, यो कतिखेर मिल्छ भन्दाखेरि जब यो हामीलाई कतिखेर मिल्छ भने जब यो जुन ब्राकेटभित्र छ, ब्राकेटभित्र चाहिँ लिनियर फङ्सन भयो भने मिल्छ। लिनियर भनेको चाहिँ जुन एक्सको यो पावर छ, पावर, यो पावर चाहिँ के हुनु हुँदैन त भन्दाखेरि पावर चाहिँ हाइएस्ट पावर 1 हुनुपर्छ, एउटा कन्डिसन। सो पी को भ्याल्यु हाइएस्ट हैन, एक्स को पावर पी छ भने अनि एक्स को पावर हाइएस्टमा 1 हुनुपर्छ, 1 भन्दा ठुलो हुनु हुँदैन, एउटा कन्डिसन। अर्को कन्डिसन भनेको पी को value should not be negative, माइनसमा आउनु हुँदैन। -1, -5, -3, -2, -4 नेगेटिभमा आउनु हुँदैन। अनि पी को भ्याल्यु के हुनु हुँदैन त भन्दाखेरि फ्र्याक्सनमा 2 divide by 3, 3 divide by 5, 7 divided by 2 जेसुकै होस् हैन, अर डेसिमलमा 0.3, 0.5 or 1.2 हैन, यसरी डेसिमलमा आउनु हुँदैन। र पी को भ्याल्यु चाहिँ ग्रेटर देन 1 पनि हुनु हुँदैन, भनेको 2 पनि हुनु हुँदैन, 3 पनि हुनु हुँदैन, 5 पनि हुनु हुँदैन, 7 हुनु हुँदैन। सो बेसिकली हाइएस्ट पावर 1 हुनुपर्छ र के के हुनु हुँदैन त, नेगेटिभमा आउनु हुँदैन, अनि फ्र्याक्सनमा अरू डेसिमलमा आउनु हुँदैन, अनि ग्रेटर देन 1 हुनु हुँदैन। सो यति भइसकेपछि अब एकचोटि यो क्वेसनलाई हेरेर यो क्वेसनलाई यो फर्मुला युज गर्नु मिल्छ कि मिल्दैन एकचोटि हेरौँ। सो हामीसँग क्वेसन छ एक्स, अब एक्सको पावर के पनि दिएको छैन भने पावर त 1 हो, भनेको यो त ओके छ, पावर 1 हुनु त पाउँछ, माइनस अब बी त कन्सट्यान्ट हो, सो नो वरिज, तर डिभाइडेड बाई एक्स भन्यो, एक्सको पावर के पनि दिएको छैन भने यो 1 हो, तर यो एक्सको पावर 1 त डिभाइडभन्दा तल छ। यदि डिभाइडभन्दा तल छ भने यसलाई सपोज let's चाहिँ एक्सको पावर 1 माइनस बी, यसलाई पनि माथि ल्याउने ट्राई गर्ने हो भने यो हुन्छ एक्सको एक्स हुन्छ, पावर 1 को 1 हुन्छ, तर तलबाट माथि ल्याउँदाखेरि प्लस 1 केमा चेन्ज हुन्छ त माइनस 1मा। भनेपछि यो भनेको त यो हो, अनि यो भनेको गडबड हो। किन गडबड हो भन्दाखेरि किनभने यहाँ पावरमा नेगेटिभ आयो। सो एक्सको पावर नेगेटिभ आउने बित्तिकै हामीलाई त यहाँ एक्सको पावर नेगेटिभ आउनु हुँदैन भनेको छ, तर एक्सको पावर नेगेटिभ आयो भने यो फर्मुला युज गर्नु मिल्दैन भनेर बुझ्नु पर्यो। यसलाई अरू केही तरिकाले सोच्नु पर्यो, तर यो फर्मुला चाहिँ युज गर्नु मिल्दैन भनेर बुझ्नु पर्यो है त। सो यसमा ओके छ, हामीलाई यसमा प्रब्लम थिएन हैन, यो पावर 1 छ ओके है, हामी अगाडि बढ्न सक्छौँ। तर यहाँ चाहिँ एक्सको पावर 1 रहेछ, तर त्यो डिभाइडभन्दा तल रहेछ, अनि त्यसलाई माथि ल्याउँदाखेरि चाहिँ पावर नेगेटिभ हुँदो रहेछ। सो नेगेटिभ आयो भने बित्तिकै हामीलाई यसमा प्रब्लम भयो। सो हामी यो फर्मुलातिर जाँदैनौँ। यदि त्यो फर्मुलातिर जाँदैनौँ भने जान्छौँ चाहिँ कहाँतिर त, त्यसलाई हेरौँ है त। ओके, सो हामीसँग छ integration of x minus b divided by x को होल स्क्वायर dx। यो फर्मुला युज गर्नु मिल्दैन भनेर त थाहा भइसक्यो, भनेपछि यसलाई त सिम्प्लिफाई गर्नु पऱ्यो केही न केही तरिकाले। अब मैले मोस्ट लाइकली सिम्प्लिफिकेसन चाहिँ के देख्छु भने यसलाई a minus b whole स्क्वायरको formula use गर्ने, जुन भनेको के हुन्छ a square minus 2ab अनि प्लस बी स्क्वायर। भन्नुको मिनिङ चाहिँ के हो त भन्दाखेरि अहिले के पनि नगर्ने, इन्टिग्रेसनलाई इन्टिग्रेसन नै छोडिदिने, ब्राकेटलाई ब्राकेट नै छोडिदिने। अब यसलाई ए है, अगाडिकोलाई ए र यो पछाडिकोलाई बी मान्ने, अनि ए माइनस बी होल स्क्वायरको फर्मुला युज गर्ने। अब ए स्क्वायर रहेछ, अहिले ए भनेको त एक्स रहेछ नि, सो एक्सको whole square minus 2 times अहिले ए भनेको फेरि पनि कति छ एक्स टाइम्स अब बी चाहिँ कति छ त भनेर हेर्नु पर्यो। अब अहिले हामीले बी भनेको चाहिँ यो माइनसभन्दा उताकोलाई बी भनिरहेछौँ, भनेको के रहेछ त बीको ठाउँमा चाहिँ b divided by x. So यो भनेको रहेछ बी डिभाइडेड बाई एक्स अनि प्लसको प्लस फेरि बी स्क्वायर भने चाहिँ बी भनेको के रहेछ बी डिभाइडेड बाई एक्सको होल स्क्वायर। यो पुरालाई फेरि होल ब्राकेट क्लोज गरेर dx। ल यति गरेँ है। अझ सिम्प्लिफिकेसन भइसकेको छैन, सिम्प्लिफाई गर्नु बाँकी छ, तर सिम्प्लिफिकेसनको फर्स्ट स्टेप चाहिँ सक्यो। अब नेक्स्ट भनेको त यसलाई जस्ट एक्सको होल स्क्वायर भनेको एक्स स्क्वायर राख्न सक्यो हामीले, माइनस यो एक्स र यो एक्स क्यान्सल भयो भने 2b बाँकी रह्यो, प्लस अब यसमा क्यान्सल गर्नु भने के पनि छैन, भनेपछि यो ब्राकेट ओपन गर्ने भने यो होल स्क्वायर भएको भएर बीको पनि स्क्वायर डिभाइडेड बाई एक्सको पनि स्क्वायर dx। ल सिम्प्लिफिकेसन सकिन आँटेको थियो, तर एउटा प्रब्लम के आयो भने यहाँ जुन यो एक्स छ यो एक्स डिभाइडभन्दा तल आयो है। अब एक्स डिभाइडभन्दा तल आयो भने हामीसँग यहाँ एउटा फर्मुला छ यो, तर यो फर्मुलामा युज गर्न मिल्नुलाई एक्सको यहाँ पावर के पनि छैन, एक्स मात्रै हुनु पर्यो। अहिले यहाँ एक्सको पावर छ भनेपछि यसमा गएन, पावर छ, यदि एक्सको पावर छैन भने छोडिदिने, छ भने यसलाई माथि लाने, एकदम सिम्पल है। अब इन्टिग्रेसन यो त माथि नै छ, एक्स स्क्वायर नै छोडिदिएँ मैले, माइनस 2bमा हामीलाई प्रब्लमै भएन, तर यो चाहिँ तल भएको भएर अब हामीले तल एक्स छ, एक्सको पावर छ भने यसलाई माथि लानु पर्यो। माथि लाँदाखेरि एक्सको एक्स पावर 2को 2, तर प्लस 2 माथि जाँदाखेरि माइनस 2 dx त छँदैछ। ल अब चाहिँ एकदमै सिम्प्लिफाइड फर्ममा गयो। अब फर्स्ट पार्ट सक्यो यो क्वेसनको। फर्स्ट पार्ट भनेको सिम्प्लिफाई। अब सेकेन्ड पार्टमा जानु पर्यो। सेकेन्ड पार्टमा सिम्प्लिफाइड भर्जनमा गइसकेपछि सम रुल युज गर्ने, काइन्ड अफ है, not exactly, अब यसलाई सम रुल नै चाहिँ भन्दैन, तर सम रुल युज गर्ने। सम रुल भनेको के गर्ने त, जुन यो एक्स स्क्वायर छ यसलाई इन्टिग्रेसन यो एक्स स्क्वायर अनि dx। अब माइनस छ भने माइनस, फेरि यो 2bलाई पनि इन्टिग्रेसन 2b dx, फेरि प्लसको प्लस अनि बी स्क्वायर एक्सको पावर माइनस 2लाई पनि इन्टिग्रेसन बी स्क्वायर एक्सको पावर माइनस 2 dx। ल सम रुल पनि युज गर्यो। सम रुल भनेको सबैलाई इन्टिग्रेसन र डिएक्समा छुट्याइदिने। अब सम रुल युज गरिसकेपछि अब हाम्रो थर्ड गर्नुपर्ने के हो त भन्दाखेरि कन्सट्यान्ट बाहिर निकाल्ने। सो कन्सट्यान्टहरू बाहिर निकाल्ने हो भने अब एक्स स्क्वायरको अगाडि के पनि कन्सट्यान्ट छैन, so integration x square dx छोडिदिने, माइनस। अब कन्सट्यान्ट केलाई भन्ने त भन्दाखेरि यदि यहाँ dx छ भने एक्सभन्दा बाहेक जे जे छ सबै कन्सट्यान्ट है। अब यहाँ 2 र बीमा एक्स छैन, अथवा 2 र बी भनेको अब एक्स होइन, त्यही भएर 2 र बी चाहिँ कन्सट्यान्ट हो भने बाहिर आयो, इन्टिग्रेसनभित्र बाँकी रह्यो dx, फेरि प्लस रहेछ प्लस।
अब यसमा हेऱ्यो भने dx भनेपछि एक्सवाला टर्म चाहिँ कन्सट्यान्ट हो, सरी एक्सवाला टर्म चाहिँ भेराइबल हो, बाँकी कन्सट्यान्ट हो। अहिले एक्सको पावर -2 चाहिँ भेराइबल भयो, तर बी त छ यहाँ, सो यो बी स्क्वायर कन्सट्यान्ट भएको भएर बी स्क्वायर बाहिर, इन्टिग्रेसनभित्र एक्सको पावर -2 dx। ल कन्सट्यान्ट पनि बाहिर निकाल्यो। कन्सट्यान्ट बाहिर निकालिसकेपछि फाइनल्ली फर्मुलाहरू युज गर्ने, इन्टिग्रेसनको फर्मुलाहरू भनेको अहिले यो एक्सको पावर समथिङ छ भने कुन चाहिँ फर्मुलामा जान्छ, एक्सको पावर एनमा, यो फर्मुलामा जान्छ। तर प्लस सी लेख्ने कि नलेख्ने भन्दाखेरि हेरौँ है त। सो एक्सको पावर एन छ भने हामीले के भन्छ फर्मुला, एक्सको एक्सको पावर एनको एन, यसमा जस्ट प्लस 1 डिभाइडेड बाई फेरि माथि पावरमा जे छ त्यही तल 2 प्लस 1। प्लस सी लेख्ने नलेख्ने, नलेख्ने, किनभने अझै इन्टिग्रेसन गर्नु बाँकी नै छ। So minus 2b, integration of dx भनेको त हामीसँग फर्मुला छ। इन्टिग्रेसन अफ dx भनेको के रहेछ त, एक्स प्लस सी। अब प्लस सी चाहिँ लेख्ने कि नलेख्ने भन्ने कुरा हेरौँ है त। सो इन्टिग्रेसन अफ dx भनेको एक्स रहेछ, प्लस सी लेख्ने कि नलेख्ने भन्दाखेरि नलेख्ने, किन अझै इन्टिग्रेसन गर्नु बाँकी छ भने प्लसको प्लस बी स्क्वायरको बी स्क्वायर। अब यसलाई पनि एक्सको पावर केही न केही आइरहेको छ, एक्सको पावर आइरहेछ भने यसलाई एक्सको पावर रुलमा लानु पर्यो, भनेको अघिको जस्तै सेम थिङ, त्यो भनेको एक्सको पावर एक्सको एक्स भइहाल्यो, पावर -2 को -2, सिम्पली के गर्ने त्यसमा प्लस 1 डिभाइड बाई फेरि पावरमा जे आयो यहाँ पनि सेम प्लस 1। अब प्लस सी लेख्ने नलेख्ने भन्दाखेरि अब चाहिँ लेख्ने, किनभने योभन्दा उता अरू कुनै इन्टिग्रेसन बाँकी छैन, त्यही भएर प्लस सी भनेको इन्टिग्रेसन कन्सट्यान्ट। अब चाहिँ सक्यो है त यो। सो एक्सको पावर 2 प्लस 1 भनेको त 3 divided by 3, sorry minus, यो हटाइदिउँ। सो माइनस कति छ त हामीलाई भन्दाखेरि माइनस 2 बी एक्स, यसलाई त सिम्प्लिफाई गर्नु मिल्ने केही पनि छैन, प्लस अब यसलाई बी स्क्वायर त छँदैछ, एक्सको पावर चाहिँ माइनस र प्लस भएपछि सब्ट्र्याक्ट गर्नुपर्छ, तर माइनस 2 ठुलो छ, माइनसको साइन ठुलो भएको भएर माइनस 2बाट 1 सब्ट्र्याक्ट भयो भने 1। अब माथि पावरमा जे आयो तल पनि त्यही प्लस सी। ल अब अलमोस्ट अल सक्यो। यसलाई फाइनल एउटा सिम्प्लिफाइड भर्जनमा लेख्दाखेरि चाहिँ के लेख्नु मिल्यो भने यो एक्स क्युब बाई थ्रीलाई केही पनि क्यान्सल हुनु मिल्ने खालको केही पनि छैन, सो यतिकै छोडेँ। माइनस टू बी एक्सलाई त केही गर्नै मिल्दैन, यो यतिको यति नै छ। तर यहाँ आएर चाहिँ यो प्लस र यो माइनसले के हुन्छ, प्लस माइनसले माइनस। अब 1 त अपनमा लेखिराख्नु पर्दैन हैन, त्यही भएर छोडिदिने, 1लाई नलेख्ने, बी स्क्वायरको बी स्क्वायर। अब यहाँ आउँछ कुरा एक्सको पावर माइनस 1 है। अब यदि ल यो फर्मुला युज गरेर चाहिँ सिम्प्लिफाई गर्ने भनेर मात्रै बुझ्ने त। सो बेसिकली मैले भन्न खोजेको कुरा के हो भने यदि एक्सको पावर माइनस 1 छ भने पावरमा माइनस आउँदाखेरि यो फाइनल एन्सरमा चाहिँ पावरमा माइनस आएको अलि राम्रो देखिँदैन, त्यही भएर यसलाई चाहिँ अझ सिम्प्लिफाई गर्नु खोज्ने। अब सिम्प्लिफाई कसरी गर्नु मिल्छ यो पावरमा माइनस आएको कुरालाई भन्दाखेरि यदि पावरमा माइनस छ भने हामीले सुरुमा गरे जस्तै, सो यहाँ गरेको थियो, हामीले यहाँ के गरेको थियो भने यदि एक्सको पावर 2 छ जुन चाहिँ हामीलाई माथि चाहिएको थियो हैन, पावर पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ सो हामीलाई मतलब थिएन, हामीलाई चाहिँ एक्सवाला टर्म चाहिँ माथि चाहिएको थियो, त्यतिखेर हामीले तलबाट माथि लग्यौँ। तलबाट माथि लग्दाखेरि एक्सको एक्स, टूको टू प्लस टू चाहिँ माइनस टू हुँदो रहेछ साइन चेन्ज भएर। सेम थिङ अहिले यहाँ हामीलाई एक्सको पावर माइनस 1 आएको छ, तर हामीलाई अब माइनस भएको मन परेन। अब यसलाई के गर्ने त भन्दाखेरि यसलाई तल झार्ने, किनभने तल झार्दाखेरि पावरको साइन चेन्ज हुन्छ भने तल झाऱ्यो भने माथि बी स्क्वायर त बाँकी छँदैछ, यो 1 त गायब भइसक्यो, प्लस माइनस माइनस भइहाल्यो, 1 त डिभाइडमा 1 हुँदाखेरि गायब भइहाल्छ। भने अब यो अपनमा चाहिँ के आउँछ त भन्दाखेरि एक्स को पावर माइनस वान तल जाँदाखेरि के हुन्छ? प्लस वान। तर एक्सको पावर वान लेखिराख्नु त पर्दैन, त्यही भएर एक्स प्लस सी। सो यति answer, x cube divide by 3 minus 2bx minus b square by x plus c, यति एन्सर है त। सो केही गर्नु परेन हामीले। सुरुमा चाहिँ हामीलाई यो फर्मुलामा युज गर्नु मिल्छ कि मिल्दैन भनेर सोच्नुपर्छ। मिल्छ भने ठिक युज गरिदिने, यदि मिल्दैन भने चाहिँ यसलाई सिम्प्लिफिकेसनको रुटमै जानुपर्छ। सिम्प्लिफिकेसन चाहिँ कसरी गर्ने त भन्दाखेरि यसलाई ए माइनस बी होल स्क्वायरको फर्मुला युज गर्नु मिल्ने जस्तो देखिन्छ। So a minus b whole square भनेको a square minus 2ab plus b square। Simplify गर्ने, अझै सिम्प्लिफाई गर्ने र सिम्पलेस्ट फर्ममा आइसकेपछि सम रुल युज गर्ने। सम रुल युज गर्ने भनेको यसलाई पनि इन्टिग्रेसन डिएक्स दिने, यसलाई पनि इन्टिग्रेसन डिएक्स दिने, यसलाई पनि इन्टिग्रेसन डिएक्स दिने। सम रुल युज गरिसकेपछि कन्सटेन्टहरूलाई बाहिर निकाल्ने। एक्स स्क्वायरको अगाडि कन्सटेन्ट छैन, छोडिदिने। यो टु बी नै कन्सटेन्ट भयो, बाहिर आयो। यसमा बी स्क्वायर कन्सटेन्ट भयो, बाहिर आयो। र कन्सटेन्ट बाहिर निकालिसकेपछि चाहिँ फर्मुलाहरू युज गर्दै जाने भट्टाभट। यो एक्सको पावर एनको फर्मुलामा गयो, plus one by n plus one। यो डिएक्स भनेको एक्स भइहाल्यो र फेरि यो पनि एक्सको पावर एनमा गयो, plus one divide by n plus one। अनि यो सबै इन्टिग्रेसन सक्यो भने बल्ल प्लस सी। त्यसपछि फेरि फाइनली यसलाई के गर्दै जाने त अब सिम्प्लिफाई गर्दै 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 गएर सिम्पलेस्ट फर्ममा ल्याउने, सकेसम्म अलिकति राम्रो देखिनेवाला एन्सर आओस् भनेर चाहिँ सोच्ने। ल यति गऱ्यो है त। अब एकचोटि यसलाई हेरौँ राम्रोसँगले। सो हामीलाई क्वेसनमा भने चाहिँ x minus b divide by एक्सको whole square. First काम के गर्यौँ त हामीले यसलाई ए माइनस बी होल स्क्वायरको फर्मुलामा युज गऱ्यौँ। गर्दाखेरि a square minus 2ab, ab गर्दाखेरि एक्स र एक्स क्यान्सल भयो, टू र बी मात्रै बाँकी रह्यो, plus b square। B square गर्दा त यसलाई पनि स्क्वायर गर्नु पऱ्यो, यसलाई पनि स्क्वायर गर्नु पऱ्यो। यो पावर एक्सको पावर आएको छ अपनमा, पावर आएको छैन भने छोडिदिने, आएको छ भने माथि लानुपर्छ। माथि लाँदाखेरि पावर प्लस टू चाहिँ माइनस टू हुन्छ। अनि सिम्पलेस्ट फर्ममा गइसकेपछि अब सम रुल युज गर्ने भनेको यसलाई पनि इन्टिग्रेसन र डिएक्स लाउने, यसलाई पनि इन्टिग्रेसन र डिएक्स लाउने र यसलाई पनि इन्टिग्रेसन र डिएक्स लाउने। त्यति गरिसकेपछि अब के गर्न सकिन्छ त भन्दाखेरि कन्सट्यान्टहरू बाहिर निकाल्ने। सम रुल युज गरेपछि जहिले पनि कन्सट्यान्टहरू बाहिर निकाल्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ हामीलाई अलिकति पिक्चराइज गर्नु चाहिँ सजिलो हुन्छ है, कि कसरी चाहिँ त्यसपछि डिल गर्ने भनेर सजिलो हुन्छ। त्यही भएर कन्सट्यान्टहरू बाहिर निकाल्ने। कन्सट्यान्टहरू बाहिर निकालिसकेपछि एक्सवाला टर्म मात्रै इन्टिग्रेसनभित्र बाँकी बस्छ। अनि त्यो भइसकेपछि चाहिँ फाइनली फर्मुला युज गर्ने। यदि एक्सको पावर एन छ भने एक्सको power n plus one by n plus one, अनि यदि डिएक्स मात्रै छ भने एक्स, अनि फेरि एक्सको पावर एन छ भने एक्सको power n plus one divide by n plus one त भइहाल्यो। अनि यति आउँदासम्म चाहिँ इन्टिग्रेसन सबै सकिसकेछ, त्यही भएर प्लस सी। अनि फाइनली यसको सिम्प्लिफाइड भर्जन, अब यसलाई सिम्प्लिफाई गर्दै जानु पऱ्यो नि त। सो सिम्प्लिफाइड भर्जन भनेको चाहिँ के आउँछ भने यो एक्सको पावर 3 बाई 3 अनि माइनस टू बिएक्स भइहाल्यो, अनि यो प्लस माइनस चाहिँ फेरि माइनस हुने रहेछ यहाँ पनि होइन, अनि यो बी स्क्वायर छँदैछ, अनि एक्सको पावर माइनस वान तल जाँदाखेरि एक्सको पावर वान, पावर वान लेखिरहनु पर्दैन, सो एक्स प्लस सी। ल यति गर्ने है त।